दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। साथमा उपस्थित भएको छु म जेपी फुयाल। दर्शकबिन, सधैँको बसाइ झैँ आज पनि केही फरक सत्य अनि तथ्य खबर सहित यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकबिन, देश तथा दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर बुलेटिन सहित तपाईँको माझमा उपस्थित भइसकेको छु। तपाईँहरूले हाम्रो यस न्युज बुलेटिनलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखी पठाउन सक्नुहुनेछ। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्रीहरू मन परेका छन् भनेदेखि हाम्रो यस भिडियोलाई एउटा लाइक र कमेन्ट अवश्य पनि गरिदिनुहोला। दर्शकवृन्द, तपाईँहरू हाम्रो यस जनआवाज टेलिभिजन युट्युब च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भनेदेखि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सधैँभरि ताजा, फरक र महत्त्वपूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ। अब लागौँ आजका प्रमुख समाचारहरूतर्फ। गौरादमा खेतमा पानी लगाउँदा करेन्ट लागेर महिलाको मृत्यु भएको छ। मोटरबाट खेतमा सिँचाइ गर्ने क्रममा चन्द्रमायालाई करेन्ट लागेर लडिरहेको अवस्थामा चन्द्रमायाका छोराले भेट्टाएका हुन्। लोड सेडिङको सूचना निकालेर आलोचित बनेका चलौली विद्युतका प्रमुख सरुवा। लोड सेडिङको झल्को दिने गरी एक दिने विद्युत कटौतीको तालिका प्रकाशन गरेपछि चलौली विद्युतका प्रमुख सरुवा भएका छन्। भूपरिवेष्टित राष्ट्रको आवाज उठाउँदै प्रधानमन्त्री ओली। प्रधानमन्त्री ओलीले आजै काजाकस्तान, अजरबैजान, ताजिकिस्तानका राष्ट्रपतिसँग शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। मनसुनी न्यून चापिए रेखा तराईमा अवस्थित, देशभर बदली र वर्षाको पूर्वानुमान। यातायात सम्बन्धी सेवा प्रवाह गर्दा कर तिर्ने सेवाग्राही लाइनमा बस्न नपर्ने व्यवस्था मिलाउन निर्देशन। राजसभाले टोल समन्वयन समूह बनाउने रविको पक्षमा 32 लाख हस्ताक्षर र 56 लाख सहयोग। बागमती प्रदेशका नवनियुक्त 8 मन्त्रीद्वारा शपथ ग्रहण। पोखराको लेकसाइडबाट पक्राउ परिन् शर्मिला वाइबा। एलडीसी मुलुकको तेस्रो सम्मेलनमा प्रधानमन्त्रीको सम्बोधन। भारत र चीनको सहकार्यमा नेपाललाई भूपरिवेष्टीबाट बुझडितमा रूपान्तरण गर्ने संकल्प। डिडिए प्रतिवेदन अध्ययनका आधारमा म्याग्नेसाइट उद्योग सञ्चालन गर्ने नगर्ने निर्णय गर्छौं उद्योग मन्त्री। चीनसँग आवश्यक समन्वयन गरेर 30-35 कन्टेनर नेपाल ल्याउने वातावरण बनाऊ महेश बर्तौला। भिजिट भिसाबारे राप्रपा र राजसभाको आन्दोलनलाई सरकार र सांसदले चासो देखाएनन्। भिजिट भिसा प्रकरण राज्य सत्ताको संरक्षणमा लुकाइएको योजनाबद्ध करतुत हो राजसभा। सुन मूल्य तोलाको 2 लाख नजिक, कतिमा हुँदैछ किनबेच। 13 महिना लड्दा पनि स्वास्थ्यमा जनशक्ति थप्न सकिन मन्त्री पौडेल। नवविवाहिता युवती मृत प्रकरणमा श्रीमान र ससुरा पक्राउ। खोटाङ माइक्रो दुर्घटनामा मृतक र घाइतेको परिचय खुल्यो। काली गण्डकीको बहाव वर्षकै उच्च, शालिग्राम शिला डुबानमा। एनएमबी बैंकले गर्यो रूपन्देहीको तिलोत्तमा पार्कमा वृक्षारोपण। रविन्द्रले रचे इतिहास बने फेरि नयाँ विद्रोहको तयारीमा छु, प्रतिक्रियावादीलाई परास्त गर्दछु प्रचण्ड। काठमाडौँको प्रणाली नै समस्याग्रस्त, अब निर्णायक कदम नचाले झन बिग्रिन्छ यातायात मन्त्री। काङ्ग्रेस एमालेसँग मिल्दा अस्तित्व धमिलो भयो, 2084मा एकल बहुमत ल्याउँछौ अग्नि सापकोटा। बानियाको पहिलो मन्त्री परिषद बैठक, आफ्नो तलबले गरिबलाई घर, विपन्नलाई छात्रवृत्ति। विज्ञ भन्छन् सुनमा लगानी गर्नु अर्थतन्त्रका लागि खतरा, एकछिन पर्खनुहोस्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको फार्मेसी सेवा ठप्प। धमलाको स्मृतिमा वीर अस्पताललाई स्वास्थ्य सामग्री सहयोग। तनहुमा कैदी बन्दीलाई छालाजन्य रोगले सतायो। डाक्टर सुनिल शर्माको पहलमा दाजुबहिनीको निशुल्क कलेजो प्रत्यारोपण सफल भएको छ। नेपाल मेडिकल कलेजमा 42 दिनको शिशुको निधन, अस्पताल तनावग्रस्त। काठमाडौँ नेसनल मेडिकल कलेज सञ्चालनमा। गिरिजाप्रसाद जोडिएको लाउडा प्रकरण, 18 वर्षदेखि सर्वोच्चमा अल्झियो मुद्दा। 38,000 नक्कली नोटसहित सुनसरीबाट 2 जना पक्राउ। कुलिङ पिरियडको प्रतिवेदन लेख्ने क्रममा आचार्य र पराजुलीबीच झन्डै हात हालाहालको अवस्था। भोजपुरमा स्थानीय तहमा कामकाजका लागि सञ्चालन गरिएको सर्भर नचल्दा सेवा प्रवाहमा समस्या। कञ्चनपुरको लालझाडी गाउँपालिका 4 स्थित पर्सिया गाउँमा दिउँसै जङ्गली हात्ती प्रवेश गर्न थालेपछि स्थानीय त्रसित। आज चारवटा संसदीय समितिको बैठक बस्ने भएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, विधायक व्यवस्थापन समिति र सार्वजनिक नीति तथा प्रत्यायोजित विधायक समितिको बैठक आज बस्ने भएका हुन्। काठमाडौँ महानगरपालिकाले पानीजन्य रोगबाट नागरिकलाई बचाउन पानीपुरी, चटपटे लगायत स्वास्थ्यलाई नकारात्मक असर गर्ने खाद्यवस्तु बिक्रीको अनुगमन गरिने बताएको छ। चुरे विनाश नरोकिए सभ्यता नै विनाश हुन्छ, रामवरण यादव। गृह मन्त्रालयको प्रवक्तामा काफ्ले, रिजाललाई विपद महाशाखा प्रमुखको जिम्मेवारी। उच्च स्तरीय विषयगत राउन्ड टेबलमा प्रधानमन्त्रीको सम्बोधन। भारतबाट ल्याइएको मसुरो र मासको दाल गुणस्तरहीन पाइयो, आयात रोक्का। वैदेशिक रोजगारीको दुष्चक्र तोड्न ढिला भइसक्यो, अर्थमन्त्री भण्डारी। बबई नदीमा फँसेका दुईजनाको सकुशल उद्धार। विधेयक ऐन बनेर हाम्रो हात हातमा नआउँदासम्म राख्नु हुँदैन भनेर लागिरहन्छु, मुख्य सचिव अर्याल। खानेपानी मन्त्री प्रदीप यादवले तराई मधेसको खानेपानी समस्याको दीर्घकालीन समाधानका लागि यथाशीघ्र ठोस योजना तयार गर्न आवश्यक रहेको बताएका छन्। अब सञ्चार माध्यम दर्ता र नवीकरण सूचना विभागबाट नहुने भएको छ। भारतलाई रुससँग व्यापारिक कारोबार नगर्न अमेरिकाको दबाब। इजरायलले गाजामा आक्रमण बढाउने भएको छ। उत्तरसँगको सम्बन्ध सुधार गर्न दक्षिण कोरियाले प्रयास गरेको छ। भारतले रुसबाट इन्धन खरिद जारी राख्ने भएको छ। व्यापार युद्ध अन्त्यका लागि अमेरिका र चीनबीचको वार्ता सकारात्मक। राष्ट्रिय टिम तयारी प्रशिक्षणमा रहेका खेलाडीको परीक्षण। नेपाली बादोरियो कराते टोली श्रीलङ्का जाँदै। आरआर क्याम्पसले राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता गर्ने भएको छ। एएफसी U-20 महिला एसियन कप छनौट, नेपालले भुटानसँग खेल्दै। यिनै महत्त्वपूर्ण समाचार सामग्रीहरूसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। यदि हामीले प्रस्तुत गरेको समाचार सामग्रीहरूमा तपाईँहरूका पनि कुनै टीका टिप्पणीहरू छन् भने झर्को नमानी तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटको लागि हाम्रो यस जनावास टेलिभिजन युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जाँदा जाँदै हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक र कमेन्ट झर्को नमानी अवश्य नै गरिदिनुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नभुल्नुहोला। तपाईँको बाँकी पल सुखद बितोस्। नमस्कार।